भारतीय नाकाबन्दी र मधेस आन्दोलनले इन्धन तथा उपभोग्य वस्तुको आपूर्ति असहज हुँदा नेपाली नागरिकको दैनिकी नै अस्तव्यस्त बनेको छ। डिलरबाटै महँगो परेको भनी व्यापारीहरूले बजारमा यतिबेला खाद्यान्नमा चर्को मूल्य असुलिरहेका छन्। हरेक वस्तुको भाव दोब्बर तेब्बरले आकाशिन पुगेको छ। दाल, चामल, तेल, चिनी लगायत दैनिक उपभोग्य वस्तुको भाव अत्याधिक महँगो मात्रै होइन, पसलै पछि फरक छ। नाकाबन्दीको मौका छोपेर उत्पादक, वितरक तथा व्यापारीले आफूखुसी मूल्य निर्धारण गरेर चर्को शुल्क असुले पनि सरकार तथा सरोकार निकाय मूक दर्शक मात्रै बनेको छैन, बरु उल्टै कालो बजारीलाई नै प्रोत्साहित गरिरहेको छ। चरम मूल्य वृद्धिका कारण सामान्य आय भएका नागरिकलाई बिहान बेलुकाको छाक टार्न समेत कठिन हुँदै गएको छ।
इन्डियाबाट आउँदाखेरि चाहिँ किनभने एकाधिकार चाहिँ तपाईँको चाहिँ किनभने बजार पुँजी चाहिँ तपाईँको इन्डियासँग चाहिँ सम्बन्धित छ तपाईँको। उनीहरूले जति मूल्य वृद्धि बढायो यहाँ व्यापारीहरूले चाहिँ त्यसरी नै वृद्धि गरेर बेच्ने ऊ छ तपाईँको। अनि त्यस कारण चाहिँ जनताहरू चाहिँ साह्रै नै मर्कामा परेका छन् तपाईँको। यसै हामीहरूको चाहिँ अब साधारण जनताहरूले चाहिँ एक छाक दाल किन्नलाई पनि समस्या पर्ने चाहिँ बेला भइसकेको छ तपाईँको। फेरि मूल्य वृद्धि चाहिँ धेरै आकाशीय छ। त्यसमा चाहिँ सरकारले चाहिँ केही पनि उसले चाहिँ केही ऊ नै त्यसमा चाहिँ जनगुनासो पनि सुन्दैन, उसको त्यहाँ ऊ पनि पुर्याउन सकेको छैन। उसले चाहिँ तपाईँको त्यो क्षेत्रमा त हेर्नु पनि सकेको छैन उसले तपाईँको। त्यो कारण चाहिँ जनताहरूलाई धेरै मार परिरहेको छ।
सरकारले त यो आम जनताको समस्या बुझ्नु पर्ने, यो मूल्य वृद्धि त घटाइदिनु पर्ने हो, सक्दो पहल गर्नुपर्ने हो। तर सरकारले के गर्छ भने कानमा तेल हालेर बसेको छ। ऊ आफूमा उसलाई कुनै कुराको कमी छैन। सरकारलाई मारमा को पर्छ भने हामी आम जनता।
एकदम समस्या भइरहेछ नि। अब खानालाई ग्यास छैन, खाना बनाउनलाई अब किन्न गयो भने तपाईँको तेल कति महँगो, चामलै महँगो, 1500-1600 बोरामा दिने चामल 1800-1900मा बेचिरहेछन्। खान ओर्न हामीलाई अब यताउता हिँड्न गाडी सुबिस्ता पनि छैन, पाउँदै पाउँदैन, एकदम गाह्रो भइरहेछ नि।
भारतीय नाकाबन्दीका कारण हरेक हन्डर ठक्कर खाँदै ल्याइएको सामानको लागत नै महँगो परेकाले आफूहरूले बाध्य भएर बढी मूल्य असुल्नु परेको व्यापारीको तर्क छ। थोक विक्रेताले भाव बढाएकाले बाध्यतामा परी महँगोमा सामान बिक्री गर्नु परेको खुद्रा व्यापारीको गुनासो छ।
अनि समस्या त धेरै छ नि। अब कोही त अब रिसाएर पनि जान्छ होइन, महँगो भयो भनेर। हामीले अब कालोबजारी गरे जस्तो हुन्छ त हामीलाई पनि महँगै परिरहेको हुन्छ कि।
अहिले कुन कुनमा भाउ बढेर आएको छ?
अहिले सबैमा बढेछ, सबै म्याक्सिमम् हुन्छ। नाकाबन्दी गर्दा दालमा त डबलै भएछ, 150को दाल 300 भएछ, तेल पनि डबलै भएछ, सबै महँगो छ अहिले।
हो। चामलमा?
चामल चाहिँ त्यति बढेको छैन, बोरामा 200-300 रुपियाँ बढेछ।
चामलमा पनि बढाएको छ त्यसो भए। सबैमा बढाएको छ।
कोही त अब रिसाएर पनि जान्छ, कोही त अब यसो कालोबजारी गऱ्यो भनेर गाली पनि गरेर जान्छ। के गर्ने अब? हामी कोही कोहीलाई बिल पनि देखाइदिन्छु म, यतिमा किनेको हेर्नुहोस् भनेर बिल देखाइदिन्छु।
हामीलाई बढी तिरेर त बढी लिने हो, हामीले बढी नलिकन बढी लिने हुँदैन। यो त खाद्यान्न 1-2 रुपियाँ नाफा खाने, 3 रुपियाँ नाफा खाने चिज हो है। त्यसमा बढी हामी लिन पाइँदैन, सैकडा 5 लिने हो। त्यसमा अहिले त सैकडा 25 त बढेर आइसक्यो, कसरी गर्ने? त्यति बढेर आइसक्यो। अनि अब व्यापारीलाई किन्न आउनेलाई भन्छ, ग्राहकहरू आयो भन्छ तपाईँले बढी राखेर बेचे भन्छ। हामीलाई त्यो होइन, त्यो उतैबाट फाइदा बढाएर र दालको हामीलाई किन्ने 300 पर्छ, एक सय 310मा बेच्नुपर्छ, कति नाफा हुन्छ?
भारतीय नाकाबन्दीका कारण यतिबेला दाल, चामल, चिनी, तेल, गेडागुडी जस्ता खाद्यान्नको मात्र नभई हरियो तरकारी, फलफूल सबैको भाव पसलै पछि मनपरी छ। अधिकांश नागरिकलाई नाकाबन्दी अभिशाप हुँदाहुँदै पनि केहीलाई भने यो फलिफापको मौका भएको छ। नाकाबन्दीकै कारण संकट उत्पन्न भएको भन्दै ठूला व्यापारीले मनपरी मूल्य असुलेर कालोबजारी गर्दा र होलसेल तथा खुद्रा व्यापारीले त्यसैलाई अनुसरण गर्दा पनि सरकार मूकदर्शक बन्नुप्रति खाद्य अधिकार कर्मीहरू यसरी कटाक्ष गर्छन्।
ठुला ठुला आर्थिक आम्दानी भएकाहरूलाई त कठिन छ भने अब हामी कल्पना पनि गर्न सक्दैनौँ त्यस्ता जनताहरू जो बाहिर बस्छन्, यो एउटा दूरदराजमा बस्दछन् र उनीहरू दिनु काम गरेर खानुपर्ने अवस्था हुन्छ। तिनीहरूले त अहिलेको मालसामान किनेर खान सक्ने अवस्था छैन। एकातिर त्यो छ भने अर्कोतिर भर्खरै आएको भूकम्पको कारणले गर्दाखेरि पनि सरकारको ध्यान त्यतातिर नगएको कारणले उनीहरूले अहिले सेल्टरको पनि राम्रो व्यवस्था छैन, लाउन पाएका छैन, खानेकुरा त अब चरम महँगी छ, किन्न सक्ने अवस्था नै छैन। त्यसले गर्दा ती जनताहरूको चाहिँ व्यापक खाद्य अधिकारको उल्लङ्घन भइरहेछ र यसमा सरकारको ध्यान जानु अति आवश्यक छ।
यसको लागि त नेपाल सरकार जिम्मेवार हुनु पर्यो। नेपाल सरकारका विभिन्न निकायहरू छन्, विभागहरू छन्, तपाईँको खाद्य तथा गुण नियन्त्रण विभाग छ, विभिन्न चाहिँ जिल्लाहरूमा सिडिओ कार्यालय छ। उहाँहरूले यो खालको चाहिँ अब अनुगमन गर्नका लागि सिडिओको नेतृत्वमा जिल्ला जिल्लामा छ, केन्द्रमा जिल्लाहरूमा खाद्य तथा गुण नियन्त्रण कार्यालय पनि छ, केन्द्रीय स्तरमा तपाईँ हेर्नुहोस् खाद्य तथा गुण नियन्त्रण विभाग नै छ, कृषि मन्त्रालय, गृह मन्त्रालय छ। यतिका निकायहरू जुन राज्यको तर्फबाट जुन स्ट्रक्चर बनेको छ, यो स्ट्रक्चरले कहिले काम गर्ने, कहिले बजारको अनुगमन गर्ने, कहिले तस्कर गर्नेलाई, कहिले कालोबजारी गर्नेलाई कटघरामा ल्याउने, कहिले जनतालाई सेवा दिने, सुविधा दिने।
भारतीय नाकाबन्दीले अत्यावश्यक वस्तुको कृत्रिम अभाव हुँदा र अस्वाभाविक मूल्य वृद्धि त्यसैगरी कालो बजारी बढेको भन्दै नियमनकारी निकायको ध्यानाकर्षण गरे पनि सरोकार पक्षले कुनै चासो नदेखाएको उपभोक्ताको गुनासो छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।